जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। जति पनि देश विदेशमा महिमा चलाएर हिँड्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दै धारिलो वचनको प्रचार गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरमा धन्यवाद। मसीह येशूको नाममा सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा अहोरात्र खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ त दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। म्युजिसियनका सर हजुर र क्यामेरा पर्सनका सर हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष र वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। हामीले पाएको शिक्षा होइन, पितासँग माग्नुहोस्, मेरो समस्या के हो म जान्दिनँ, अन्तरात्मामा हजुर विराजमान हुनुहुन्छ, मेरो समस्या हट्ने खालको त शिक्षा र वचन दिनुहोस्। त परमेश्वर पिताले आवश्यकता र खाँचो पुरा गर्छु भन्नुभएको छ, आज पुरा गर्नुहुनेछ। जसको हृदय पवित्र छ उसलाई चाहिँ परमेश्वर पिताले काया पलट हुने गरिदिनुहुनेछ। यो पिता आज भेटाएको छ। तिम्रो मुखको बोलीलाई कन्ट्रोल गर्यौ भने र तिम्रो मुखलाई लगाम दिन सक्यौ भने तिमीले असल जीवन पाउनेछौ भनेर परमेश्वरले त भनिरहनु भएको छ। तर बोल्ने शब्द र यो मुखलाई मात्रै लगाम दिएर नहुँदो रहेछ हजुर। हामीले यो सुन्ने कान र हेर्ने आँखालाई पनि लगाम दिनु आवश्यकता छ। किनभने अहिलेको सिचुएसनमा अधिकांश विश्वासीहरू वचनलाई भन्दा सांसारिक कुराहरू धेरै हेरेको पाइन्छ। हामी सांसारिक कुराहरू हेर्छौँ, बढ्छौँ, सिक्छौँ, त हाम्रो तन मन सोच विचार चाल चलन स्वभाव सबै सांसारिकतिर हुन्छ। अनि सत्यको राज्यमा आएर के अर्थ होइन? परमेश्वरले भन्नुभएको छ तिमीहरू नयाँ हौ, केही नयाँ गर। अब हामी नयाँ गर्नको लागि त पुरानो सोचहरू फ्याल्नु पर्यो। अनि नयाँ गर्छु भनेर नयाँ भएर जन्मिएका छौँ, अनि सोच चाहिँ संसारिको बोक्यो भने के अर्थ भयो होइन? त्यही भएर यो हेर्ने आँखा र सुन्ने कान पनि हामीले लगाम दिनु सक्यो भने साँच्चै नै यो मार्गमा, यो क्षेत्रमा चाहिँ असल जीवन रहेछ कि यो हामीले बुझ्नु पर्यो। जसरी हव्वाले ती शैतान रूपी सर्पको कुरा ध्यान नदिकन सुनेको भए, कान दिए तापनि ध्यान नदिएको भए भूमि श्रापित हुने थिएन। तपाईँ हामी आफ्नो घर परिवार छोडेर परदेशको ठाउँमा 10 नेङ्रा खियाउनु पर्ने थिएन र यो एक बित्ता जमिनको लागि काटाकाट मारामार गर्नुपर्ने थिएन। यहाँदेखि तेरो यो मेरो यो भनेर भनिरहेको छ, तर जमिनले पनि भन्नु लागिसक्यो के मानिसले, तेरो जुजुबाजे देखाएर नै यही भनेको थियो। तेरो जुजुबाजे पनि आएको थियो फिता लिएर नाप्न, यहाँदेखि यता मेरो, यहाँदेखि उता तेरो, तर उसले पनि छोडेर गयो। तेरो बाजे हजुरबाउ पनि आएको थियो यही भन्नलाई, तर त्यसले पनि छोडेर गयो। अहिले तँ पनि यही भन्दैछस्, मेरो मेरो भन्दैछस्, तेरो जुजुबाजेदेखिको चालचलनमा त चल्दैछस्। अब त केही सिक्न, असत्यलाई नागिसक्यो, सत्यको राज्य पाइसकेको छ, अब त केही सिक्न, अब त केही जान्न, केही बुझ्न। जमिनले पनि व्यक्तिलाई धिकार्नु लागिसक्यो कि तैँले जे लानु सक्छस् त्यो चाहिँ तेरो हुनेछ, त्यो छोडेर जाने तेरो कसरी हुन्छ? माटोले जान्नु लागिसक्यो तर मनुष्यले जान्नु सकेको छैन। खोलाको ढुङ्गा मन्दिर गएर देवता बनिसक्यो, मन्दिरमा चाहिँ पटक पटक जाने मान्छे चाहिँ मान्छे बन्नु सकेको छैन। यो अवस्था छ अहिलेको समय। हामी त सत्य राज्यमा आएका छौँ नि। आज जे बोल्छौँ हामीले त्यो पुगेको हुन्छ। त्यस कारणले नै हाम्रो मुखलाई लगाम दिनुपर्ने हो। किनभने हिजो कलियुगमा थियो, जब गुरु मसीह येशू उपस्थित हुनुभयो र हामीले जब मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, मरेकाहरू मध्येबाट 3 दिनको दिनमा परमेश्वर पिताले जीवित उठाउनुभयो। जब विश्वास गर्यो त्यो दिनदेखि त्यो दिन देखाएर उहाँले बगाउनु भएको रगतद्वारा हाम्रो पापहरू मोक्ष भइसकेका छौँ, सित्तैमा धर्मी भइसकेका छौँ। उहाँले खाइएको कोर्राको चोटद्वारा तपाईँको शरीरका रोगहरू निको भइसकेको छ। उहाँले गर्नुभएका योगदानद्वारा, उहाँको बलिदानद्वारा तपाईँ हाम्रो समस्याहरू नष्ट भएर गइसकेको छ। हाम्रो दुखाइ के दुखाइ, उहाँको त्यो किल्लाको चोट, कोर्राको चोट हाम्रो अगाडि के हो, उहाँको दुखाइको अगाडि हाम्रो दुखाइ के दुखाइ। त्यही भएर तपाईँले मनन गर्नु सक्नु पर्यो, मेरो शरीरमा रोग छ, तर यो रोगको लागि पनि दबाई मेरो गुरुले गरिसक्नु भएको छ। कोर्राको चोटद्वारा म निको भइसकेको छु। मेरो शरीरको दुखाइ के हो र, मेरो गुरुले त्यो दुखाइ सहनु भएको छ। मेरो जीवनको गरिबी के हो र, त्यो गरिबीपन पनि मेरो गुरुले निम्ताइसक्नु भएको छ। अथवा धनाढ्य हुनुहुन्थ्यो, तर हाम्रो निमित्त गरिब बनेर आउनुभयो। अब गरिबको जीवन नष्ट भइसकेको छ। अब हामीले यो अङ्गीकार गर्नु पर्यो। जब रोमी 10 अङ्गीकार गर्यौं, त्यो दिन देखाएर के त धर्मी भइसकेका छौँ, सत्ययुगमा परिणत भइसकेका छौँ। अब सत्य बोल्नुहोस्, सत्य देख्नुहोस्, सत्य गर्नुहोस्, असत्यलाई त्याग्नुहोस् अनि परमेश्वर पितामा सधैँभरि लागिरहनुहोस् भन्नुभएको छ परमेश्वरको वचनमा। सुझावलाई सुन र अर्थीलाई ग्रहण गर, अन्तिममा त बुद्धिमान बन्नेछस् भन्नुभएको छ। सुझाव के हो त? यो वचन अहिले आयो नि शिक्षा, यो सुझाव हो, सुन्नुहोस् ध्यानपूर्वक, कान मात्रै दिएर होइन, ध्यान पनि दिएर सुन्नुहोस् अनि हृदयमा ग्रहण गर्नुहोस् शिक्षालाई। अन्तिममा तपाईँ बुद्धिमानी हुन पाउनुहुन्छ। यसमा पनि धन्यवाद गर्छु गुरुमा येशूको महान नाममा। कलह सुरु हुनु भनेको वाद भत्किनु सरह हो। वाद विवाद चर्किनु भन्दा पहिल्यै यसलाई बन्द गर भन्नुभएको छ। होला तपाईँको जीवनमा ती कलह भइरहेको होला, मनमुटाव भइरहेको होला, यो वचनलाई ग्रहण गर्नुहोस् र वाद विवाद चर्किनु भन्दा यसलाई बन्द गर्नुहोस्। वाद भत्कियो भने के हुन्छ थाहा छ नि हामीलाई, होइन? वाद भत्कियो भने के हुन्छ? हाम्रो निवासहरू हाम्रो सबै बगाएर लगिदिन्छ। यो झगडा भनेको नि यही हो। तपाईँ कलह गर्नुहोस् त शैतानले बात भत्काइदिन्छ हाम्रो जीवनको, पारिवारिकको सम्बन्धको, मायाको, प्रेमको, अनि त्यो बातले सबै कुरा नष्ट गरेर लिएर गएको हुन्छ। अनि हामी हेरेको हेरे। तर वाद विवादहरू चर्किनुभन्दा पहिले यसलाई बन्द गर्यो भने तपाईँ सुरक्षित, परिवार सुरक्षित, बालबच्चा सुरक्षित, सबै सुरक्षित। त्यही भएर हामी ईश्वरको सन्तानमा चाहिँ यो गुण हुनुपर्छ। कसैले केही भन्दैछ पचाउने शक्ति हुनुपर्छ। धैर्यता र नम्रता नै हाम्रो ठुलो हतियार हो। तपाईँमा धैर्यता छ भने, छैन भने अर्थ भएन। तपाईँमा नम्रता छैन भने अर्थ भएन। वचनमै भनेको छ, कसैले एउटा गालामा चड्कायो भने अर्को गाला थापिदिए होला, त्यो गर्नु नसक्ला हामीले, तर के त स्वभाव त हुनु पर्यो नि। तेरो शत्रुलाई नि प्रेम गर भन्नुभएको छ पिताले। प्रेम गर्न नसक्ला तर घृणा चाहिँ नगर्नु न, होइन? आज पिताले यो हामीलाई शिक्षा दिइरहनु भएको छ भनेदेखि परमेश्वरले धन्यवादमा येशूको नाउँमा परमेश्वर पिताको शिक्षा र वचनलाई मनन गर्नुहोस् र सधैँभरि तृप्त बन्नुहोस्, अगाडि बढिराख्नुहोस्। समस्या होला, यो मेरो समस्या केही पनि होइन, गुरु मसीह येशूको कोर्राको चोटद्वारा म निको भइसकेँ। सधैँ घोषणा गर्नुहोस् कि पिताले वचन दिनुभएको छ, असल असल प्रशस्ताको जीवन बोल्न मेरो बच्चा भन्नुभएको छ। चोर त आयो चोर्न र मार्न नष्ट गर्न, म त आएँ जीवन दिन, त्यो पनि प्रशस्ताको जीवन भन्नुभएको छ। अब बिहान बिहान हामीले यो घोषणा गर्नुपर्छ। अहिले विश्वासीहरूको, अधिकांश विश्वासीहरूको आइडी खोल्नुपर्छ, के के छ के के आइडीभित्र, खोइ वचन, खोइ महिमा। त्यही भएर हामीले के बोल्ने, के हेर्ने, के गर्ने त्यसमा पनि भर पर्छ के। हाम्रो सानो कमी कमजोरी शैतानले देख्नै हुँदैन। हावा छिर्ने एउटा चर मात्रै भेटाए पनि भित्र पस्छु भनेर ढोकाकै बाहिर कुरेर बसेको छ शैतान। अब हामीले त्यो चर पनि दिनु हुँदैन कि हावा छिर्ने एउटा चर पनि दिनु हुँदैन। र सधैँ ईश्वरको सन्तान ईश्वरप्रति नै मन लगाउनुहोस्, ईश्वरप्रति नै अगाडि बढ्नुहोस्। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। र।
यतिलाई प्र्याक्टिकल गर्ने मन गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशूको महान नाममा भन्दै यिनै शिक्षा र वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। परमात्मा परमेश्वर पिताको यो शिक्षा र वचनद्वारा घरमा मुद्दा र मामला झै झगडा कोर्ट कचहरी परिरहेको छ भने पनि स्वयं यो वचनद्वारा न्यायाधीशको मुखबाट परमेश्वर पिता छुटकाराको शब्द बोलिसक्नुभयो। यो मन गर्नुहोस्, मेरो सबै कामहरू हटिसक्यो, समस्या हटिसक्यो, समस्याको पोको मैले बिसाइसक्यो, र भोलिको दिनबाट म छाङछुङ्ग पिताले बनाइसक्नुभयो भन्दै अगाडि बढ्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु प्रभु येशूको महान नाममा भन्दै आजको महिमा प्रस्तुता म्यामजलाई पनि सम्मान व्यक्त गर्दै म वचन गर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। हस्त।